पहिला एकचोटि प्रहरी र प्रशासनहरूको कुरा सुनौँ, उनीहरूले के रिपोर्ट चाहिँ, उनीहरूले के रेकर्ड राखेका छन् कि यो उसले आत्महत्या गरेको भन्ने कुरा के छ। त्यसपछि अब तपाईँहरू चाहिँ स्पष्ट चाहिँ के हुनु होला भने, आमा आउनुहोस् त्यता, तपाईँ चाहिँ ढुक्क चाहिँ के हुनु होला भने एउटा छोरो गए पनि अर्को छोरो हामी छौँ साथमा, बुझ्नुभयो नि? त्यो पिर नमान्नु होला, यता उभिनुहोस्। अब स्पष्ट चाहिँ न्याय पाउने सन्दर्भमा यो आजबाट सुरु हुन्छ। त्यसकारण मैले तपाईँलाई चाहिँ मान्छे मरिसकेपछि अब लास त्यो पोस्टमार्टम गर्न जरुरी छैन। कहीँ चाहिँ त्यो बेबरेसी लास भेटिएको भए, कहीँ त्यो चाहिँ कहीँ त्यसै भेटिएको भए के भएर मरेको भन्ने पुलिसको कस्टडीभित्र मरेको छ त के प्रमाण सङ्कलन गर्नु जरुरी कि त्यसको बारेमा पछाडि छलफल गरौँला। तपाईँहरू उच्च मनोबलका साथ अब कुरा सुरु हुन्छ। यहाँ लड्नुपर्छ वा काठमाडौँ गएर जहाँ जहाँ लड्नुपर्छ हामी तपाईँको साथमा छौँ। जहाँ जहाँ गएर जसै जसै लड्नुपर्छ। पहिला प्रहरीको कुरा सुनौँ, प्रशासनको कुरा सुनौँ। सानो मन केही पनि नगर्नु होला, खिन्न मन केही नगर्नु होला। तपाईँको छोरी एक मरे पनि हजार जन्मिन्छ, अरू कहीँ पनि सानो मन नगर्नु होला, बुझ्नुभयो? अरू पनि तपाईँहरू सबैले चाहिँ मान्यज्यूहरू यहाँ हुनुहुन्छ, अरू अगुवा साथीहरू जति भन्नुहुन्छ सबैले यो बेलामा सपोर्ट गर्नु होला। मान्छे कुनै एउटा जात वर्ग धर्म क्षेत्रको मृत्यु होइन कि मान्छे मरेको थियो प्रहरीको कस्टडीभित्र, हामीले त्यो हेरेर आएका छौँ। एकचोटि पहिला प्रहरीको, एकचोटि त्यहाँ प्रशासनको मान्छेहरू कुरा सुनौँ। कहीँ पनि आत्तिएर लास उठाउने काम नगर्नु होला। पोस्टमार्टम गरेर लास पनि माथि नै उठ्छ, मुद्दा पनि माथि उठ्छ। यसलाई पोस्टमार्टम गर्नु पनि यहाँ पोस्टमार्टम हुँदैन त, काठमाडौँ लगेर पोस्टमार्टम हुन्छ। जहाँ जहाँ राख्नु पनि यो यिनीहरूले जिम्मा लिन्छ। हाम्रो मान्छे यिनीहरूले लिँदै गर्दाखेरि त्यो पछि अलि छलफल गर्ने कुरा त्यहाँबाट निस्केर गरौँला। एकचोटि पहिला चाहिँ प्रहरी प्रशासनको एकचोटि कुरा उसमा फेरि अहिले तपाईँहरूसँग बस्ने हो अहिले लास्टमा, अहिले एकछिन तपाईँहरू सबै हिँड्नु,
गरेर अनि फेरि लास्टमा अलिकति केही बोल्नु होला। एकछिनमा हामी यताबाट पहिला बुझौँ, आउनु मान्ने।
छोरालाई त्यहाँ समाएर लगेर उजुरी हाल्ने मान्छेलाई यहाँ निकाल्नु पर्यो, उसलाई कारबाही हुनु पर्यो। मेरो छोरालाई जस्तो सजाय गरेको थियो त्यस्तो हुनु पर्यो। हामीलाई त्यो उजुरी हाल्ने केटी पक्षको मान्छेलाई भेटाइदिनु भन्दाखेरि हामीलाई नभेटाउने, अनि उहाँहरूले चाहिँ जतिखेर चाहे त्यतिखेर भेट्ने। अब मेरो छोरालाई चाहिँ मृत्यु गर्नेको अवस्थामा त्यस्तो सुरक्षामा राख्दा पनि त्यहाँसम्म कसरी पुग्यो? हामी घरको मान्छेलाई जानकारी नभइकन लास एकैचोटि यहाँ कसरी आयो? एउटा भिडियो गरेर राख्न सकिन्छ। अहिलेको जमानामा मोबाइल छ हातमा, फोटो खिचेर राख्न सकिन्छ भन्ने चाहिँ मेरो धारणा।
अलिकति मैले अलिकति पृष्ठभूमि थोरै बताउन खोजेँ। सबभन्दा पहिला त हाम्रो यो केटा र केटी हाम्रो खोटाङको चाहिँ निर्मला चाहिँ मगरसँग चाहिँ हाम्रो कृष्ण बिक भाइसँगको सम्बन्ध चाहिँ 5-6 महिना 1 वर्ष अगाडि नै भएको रहेछ। अनि त्यसरी भइसकेपछि हाम्रो परिवार जुन हाम्रो चाहिँ भाइको परिवार हामीलाई चाहिँ यो फोनमा यताउता गफ भएको यताउता यथार्थ कुराहरू सबै जानकार रहेछ। अब हामी चाहिँ अलिक पर भए पनि यो कुरो स्पष्ट थाहा रहेछ। 1 गते त्यो केटीलाई लिएर हाम्रो जुन कृष्ण भाइले चाहिँ घरमै नयाँ वर्षको दिन घरमै भित्र्याएको कुरो हामीलाई जानकार भयो। र 3 गते सातदोबाटोको चौकीले चाहिँ फोन गरेछ। फोन गरेर तपाईँ यसरी आउनु पऱ्यो, तपाईँहरू दुईजना आउनु पऱ्यो, तपाईँ कहाँ हो भन्दाखेरि हामी घरमै हो, हामीले चाहिँ यसरी विवाह चाहिँ के अरे हामी यसरी घरमा छौँ, तपाईँहरू दुवैजना हो, हामी दुवैजना हौँ भनेर चाहिँ त्यो गरिसकेपछि तपाईँहरू आउनुहोस्, सल्लाह गर्नु पऱ्यो भनेर चाहिँ बोलाएछ। बोलाइसकेपछि सातदोबाटोमा गएछन्। गइसकेपछि त्यहाँपछि तपाईँहरूको उमेरहरू त्यहाँ अब के के सोधे, सोधिसकेपछि अनि हाम्रो भाइ बहिनी पनि त्यहाँनिर पुगेका रहेछन्। पुगिसकेपछि त्यहाँनिर तपाईँहरूको अलिकति उमेर पुगेको छैन बहिनीको, भाइको चाहिँ उमेर पुगेछ, यो चाहिँ अलिक बालविवाह हुन्छ। बालविवाह।
एउटा किशोरी 18 वर्ष कारणले बालविवाह कारणले बलात्कार राखेर पछि हिरासतमा राखिसकेपछि अनि हिरासतभित्र मृत्यु भयो भनेर परिवारले जानकारी गरेको छ। अनि उहाँको शव यति बेला अस्पतालमा छ र त्यसैको लागि माननिय खगेन्द्र सुनार, माननीय रिमा विश्वकर्मा लगायतको टिम यति बेला सिन्धुली जिल्ला प्रशासन कार्यालयमा आइपुग्नु भएको छ।
बाहिर बसौँ।
हामी देखिराखेका छौँ यति बेला सिन्धुलीबाट।
तपाईँहरू सबै मान्छेले यहाँ बसेर चाहिँ यो न्यायको लडाइँमा चाहिँ तपाईँहरू सबैले सबै ढङ्गबाट शान्तपूर्वक चाहिँ तपाईँहरू यहाँ बसेर एकछिन पहिला हामीले के रहेछ यो घटनाको सत्य तथ्य बुझौँ।
छिटो जाम्ला कुरा भएको छ।
प्रशासनले प्रहरीले चाहिँ जम्मा गरेको त्यो एभिडेन्सहरू के छ, त्यो रिपोर्टहरू के छ, एकचोटि हामी पहिला बुझौँ र त्यसपछि तपाईँहरू सबैजनालाई चाहिँ यहाँ धैर्यपूर्वक एकछिन चाहिँ तपाईँहरू धैर्यताका साथ एकछिन बसिदिनुहोस् यहाँ शान्तपूर्वक।
मान्यज्यूहरू आउँदा।